हामी कुरा गरिरहेका छौँ। अहिले मुलुकमा कम्युनिस्टहरूको 2/3 बलमा उभिएको सरकार छ। तपाईँहरू पनि आफूलाई कम्युनिस्ट नै मान्नुहुन्छ, तपाईँहरू मूलधारभन्दा अलिकति बाहिर जस्तो देखिनु भएको छ।
अनि एउटा एक हिसाबले टेक्निकल्ली भन्यो भने they are in the government and we are in the opposition, I are in the street. अब यसले यो हामी अलग छौँ नि। अब तपाईँ राजनीतिक हिसाबले थ्योरिटिकली जानुहुन्छ भने
होइन, मेरो क्युरियोसिटी चाहिँ नि आज हामीले चर्चा गरिरहेका पुष्पलाल चाहिँ कुन कम्युनिस्टको नेता हुन् जस्तो लाग्छ यहाँलाई?
अनि वास्तवमा होइन, उहाँले चाहिँ भने अहिले होइन, पुष्पलालको भिजनबाट अहिलेको नेकपा 2049 सालदेखि अलगियो होइन।
तपाईँको, विप्लवजीको या केपी ओलीजीको?
उनले जब जनताको बहुदलीय जनवाद भन्ने सिद्धान्तलाई एउटा समाजवादमा जाने रणनीतिक सिद्धान्तको रूपमा अख्तियार गरे, मैले भन्थेँ यो बहुदलीय जनवाद भन्ने कुरा यो पार्लियामेन्ट्री डेमोक्रेसीमा मार्क्सवादीहरूले हस्तक्षेप गर्ने सिद्धान्त हो। तर उहाँ मदन भण्डारीहरूले त्यसलाई पुँजीवाद विरोधी समाजवादमा जाने सिद्धान्तको रूपमा खडा गर्नुभयो, जुन नितान्त गलत थियो। किनभने यो पुष्पलालको विचार होइन। उहाँले पुष्पलालको विचारलाई संशोधन गर्नुभयो। त्यसलाई चाहिँ उहाँहरूले पुष्पलालको विचारलाई किचेर
डिसओन गर्नुभयो।
पुष्पलाललाई डिसओन गर्नुभयो र यो युरोपमा असफल भएको युरो कम्युनिजमलाई उहाँले यहाँ नेपालमा सुरुवात गर्नुभयो।
त्यसो भए यसलाई यसरी हेरौँ त, 2006 सालमा पुष्पलालले परिकल्पना गर्नुभएको कम्युनिस्ट आन्दोलन आज दुई तिहाई नजिकको सरकार पनि नेतृत्व गरिरहेको छ। तर कम्युनिस्टहरू चाहिँ नि सफल भएनन् पुष्पलालको दृष्टिबाट यदि हेर्ने हो भने।
यी दुईटा अहिले मिलेर जुन बाटोमा गइरहेका छन्, मैले अहिलेसम्म उहाँहरूले लिएको सिद्धान्तले नेपाली क्रान्तिको अथवा नेपालको डेमोक्रेटिक नेसनल डेमोक्रेटिक परिवर्तनको सिद्धान्तलाई नै तिलाञ्जली दिएर गएको म देख्छु अहिले।
तर सैद्धान्तिक रूपमा वा फिलोसफिकल रूपमा तपाईँले जसरी कम्युनिस्ट आन्दोलनलाई बुझ्नुभयो र अर्को अन the flip side जनताले जसरी कम्युनिस्ट आन्दोलनलाई बुझे, जनताले त म्यान्डेटले नै उहाँहरूलाई अहिलेको ठाउँमा पुर्यायो नि।
अवश्य
सो मूल प्रवाह कम्युनिस्टको अहिले कतै खोज्ने हो भने त अहिले जो सत्तामा छन् उहाँहरूलाई नै मान्न पर्ला।
होइन, एउटा कुरा के भने म डेफिनेटली उहाँहरू कम्युनिस्ट नामधारी नै हो, तर उहाँहरूसँग कति मार्क्सवादी अथवा मार्क्सवादले नेपालको सन्दर्भमा मार्क्सवादी कोणबाट गरिने विश्लेषण जस्तो पुष्पलालले गर्नुभयो अथवा तपाईँ हामीले पनि गर्न सकौँला गरौँला होइन, कति हदसम्म त्यसमा हुनुहुन्छ, कति हदसम्म कति उहाँहरू त्यसबाट डेबिट हुनुभयो, यो राजनीतिक र बौद्धिक बहसको कुरा हो। नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी छ, अब त्यसलाई त्यसरी नै बुझ्ने भए, तर जब यो नाम र उनीहरूको काममा, यो नाम र उनीहरूको विचारमा कति तारतम्यता छ र कति भिन्नता छ भनेर हेर्ने हो भने घनघोर भिन्नता पाइन्छ।
एउटा कौतूहलता नि, अहिले जनताले अनुमोदित जस्तो सुकै भए पनि पछिल्लो जनादेश अनुरूप जुन नेकपा यहाँले चाहिँ नि प्रयोग गर्नुभएको शब्द नै पैँचो लिन चाहन्छु।
हजुर हजुर।
एउटा उत्सुकता नि, तपाईँ जुन धारमा हुनुहुन्छ वा जुन किसिमको कम्युनिजम प्र्याक्टिस गर्न वा प्रिच गर्न चाहिरहनु भएको छ, अहिलेको मूल प्रवाह कम्युनिस्ट मूलधारमा तपाईँ नअटाएको कि तपाईँलाई ढोका थुनिदिए?
अनि यसो अब हाम्रो जनताको गणतन्त्र ल्याउने कुरा टाढाको कुरा हो, यो रणनीतिक कुरा हो, त्यसको निम्ति हामीले कोसिस गरौँ। तर तत्काल हामीले गर्ने पोलिटिक्स भनेको निर्दलको विरुद्धमा हामीले स्ट्रगल गरौँ, निर्दलीय पञ्चायतको विरुद्धमा र बहुदलीय प्रजातन्त्रको निम्ति लडौँ। त्यसको निम्ति वामपन्थीहरूको बिचमा मोर्चा बनाऊँ र नेपाली काङ्ग्रेसमा गठजोड गरौँ, संश्रय कायम गरौँ। मैले यो नीति लिएँ। अब यो नीति लिए बापत मैले महासचिव पद छोड्नु पर्यो होइन। मैले 2049 सालको कार्तिक 22 गतेको सेन्ट्रल कमिटीको बैठकमा जब बहुमत पक्षले वामदेव गौतमलाई अगाडि सारेर अब अहिले नयाँ जनताको जनगणतन्त्र अहिले आउन सक्दैन, हामी सबै सहमत थियौँ। तर उहाँहरूको भनाइ के भने जस्तो त्यसबेला मोहन विक्रम सिंहहरूले पनि देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकार भनेर एक किसिमको राजतन्त्र गणतान्त्रिक सरकारको उहाँहरूको पनि तत्कालीन कार्यनीति थियो। त्यसैको सिको गर्दै वामदेव गौतमको नेतृत्वमा अन्तरिम जनवादी सरकार गठन गर्ने, माने नयाँ जनवादी होइन तर पुँजीवादी, अहिलेको भाषामा लोकतान्त्रिक गणतन्त्रको कार्यक्रम उहाँले सार्नु। अहिलेको भाषामा त्यस बेला त्यसलाई अन्तरिम जनवादी सरकार भनिएको थियो। म त्यसमा पनि सहमत भइनँ र मैले पहिले भनेअनुसार यदि सहमत भइनँ, म एक्लो अल्पमतमा परेँ भने म महासचिव बन्न सुहाउँदैन, मैले राजीनामा दिन्छु नै। त्यस्तो स्थितिमा यदि हामी एक ठाउँमा नआउने भयौँ भने मैले राजीनामा दिने डिफिनेट छ। तपाईँहरूले त्यसपछि को महासचिव भने तपाईँहरू सल्लाह गर्नुहोस्, म महासचिवको हिसाबले तपाईँहरूलाई अधिकार दिन्छु भनेर एक दिन मैले माधव नेपाल, जीवराज आश्रित, अमृत बोहरालाई आफ्नो सेल्टरमा बोलाएर 3-4 महिना अगाडि मैले उहाँहरूलाई भनेको थिएँ, यदि हाम्रो इन कोर्स अफ यो डिस्कसन, अब हाम्रो छलफलको क्रममा हामी तपाईँको कुरामा म पुगिनँ, मेरोमा तपाईँ आउनु भएन भने र म भोलि अल्पमतमा पुगेँ भने नीतिअनुसारको नेतृत्व हुनुपर्छ भन्ने म मान्छु पुष्पलालको यो कुरालाई। त्यस कारण म त्यस बेला राजीनामा दिन्छु र त्यस्तो स्थिति नआओस्, मलाई कि तपाईँहरूको विचारमा कन्भिन्स गर्नुहोस् कि तपाईँहरूलाई म गर्छु। पछि नभएपछि मैले छोडेँ, मैले यति लास्ट भन्छु।
ल अब
त्यसपछि मैले राजीनामा प्रस्तुत गरेँ, तर यी साथीहरूले मेरो राजीनामालाई स्वीकार नगरेर मलाई कारवाही गरेर हटाए। ठिक छ, राजीनामा त्यस बेलाको विचारमा मैले महासचिवबाट हट्नै पर्थ्यो, किनभने उहाँहरूको मत नमिलेपछि म नेता त हुन सक्दिनँ थिएँ, तर मैले पोलिटिकल एक्जिट पाउनु पर्थ्यो क्या। मलाई जुन ढङ्गले कारवाही गरेँ
तर पोलिटिक्समा सबै चिज कहाँ फेयर हुन्छ र?
होइन, यो फेयर पनि यस्तो कतिपयले त तरिका मिलाएर वैधानिक बाटोबाट पनि आफ्नो स्वार्थ पुरा गर्न सक्छ, त्यो त टोटल्ली अराजनीतिक थियो क्या, त्यो एउटा गुन्डागर्दी जस्तो थियो। यो
सो तिक्तता छ रिलेसनसिपमा, तिक्तता छ।
तिक्तता मात्रै होइन, उनीहरू होइन
त्यो तिक्तता आजका दिनमा सिपी मैनालीले अब एउटा सानो गठबन्धनको नेतृत्व गरेर पोख्न थाल्यो भन्दा हामी गलत हुन्छौँ।
होइन, त्यो मेरो त्यो तिक्तता मात्रै होइन, म सैद्धान्तिक ढङ्गले नै उहाँहरूसँग भिन्न छु।